बब्बाल मजा आइरहेछ। Welcome to the our new vlog. आजको भ्लगमा म तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु। आज चाहिँ म बिहानै उठेको थिएँ अनि घाम आइसकिसकेको छ। अनि सो आज चाहिँ के छ भने आज चाहिँ यो चाहिँ तपाईँले देख्दै गरेको चाहिँ चिचिला गाउँपालिका हो। अनि सो अब अनुमति बेगर चाहिँ खिच्न मिल्दैन र पनि यो चाहिँ चिचिला गाउँपालिका हो। सो आज चाहिँ म वार्ड नम्बर 4 मा जानुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ तालिम छ, कार्यक्रम छ, अनि म तपाईँलाई देखाउने नै छु। आजको उद्देश्य नै यही हो। सो छोटो भ्लग हुनेछ अनि हेरेर तपाईँले मजा लिइदिनुहोस्। म चाहिँ अहिले अब भर्खर उठेर रेडी सेडी भएर हिँड्नुपर्ने हुन्छ। अनि ठ्याक्कै मैले 10 बजी तल बोलाएको छु। सो म तपाईँलाई कन्टिन्यू देखाउने नै छु। हेलो गाइज, म रेडी भएर अनि हिँडिसकेको छु वडातर्फ। वडा कार्यालय थोरै तल मात्रै छ। अनि यत्तिकै मेरो बिहान एक्सर्साइज पनि हुन्छ भनेर हिँडेको। सो म वडा कार्यालय पुगेपछि देखाउने नै छु। आज चाहिँ 4 नम्बर वडामा हो। सो त्यहाँ गएर चाहिँ मैले मेरो कार्यक्रम चाहिँ के छ भने सहभागितात्मक ग्रामीण लेखाजोखा, जसलाई चाहिँ हामी पिआरए भनेर पढ्छौँ। अनि त्यो पिआरएको full form participatory rural appraisal भन्ने एउटा प्रोग्राम छ, तालिम हुन्छ। सो त्यो तालिमको चाहिँ दिनुपर्ने हुन्छ। अनि अहिले चाहिँ अब म यसो हल्का बाटोमा हिँड्नुपर्ने हुन्छ। ब्यानर स्यानर बोकेको छु, पछाडि ब्याग छ। ब्यागमा मलाई चाहिने सामान टुल्सहरू मैले सबै बोकेको छु। फाइनली गाइज म वडा कार्यालय यो तल गयो नि वडा कार्यालय ऊ पालिकाबाट ऊ तलको चाहिँ वडा कार्यालय हो। सो यताको चाहिँ स्वास्थ्य होइन त, होइन त दाइ? वडा कार्यालय यो चाहिँ यहाँ छ गाइस। अनि एकदमै राम्रो ठाउँ छ, सुन्दर, एकदमै शान्त स्वभावको, अनि धुप्पी पनि दामी रहेछ। अब यसमै उहाँहरू कति भेला हुनुहुन्छ, भेला भएपछि चाहिँ कार्यक्रम सुरु गर्ने भनेको।
र अहिले यो हामीले चाहिँ पहिला चाहिँ हामीले यस्तै तालिमहरू चाहिँ सिकेका छौँ, तर यो हाम्रो गाउँठाउँमा भएको बाँसहरू।
सो गाइज म चाहिँ कार्यक्रम सकाएर अनि घर अब अफिस फर्केको थिएँ। आज चाहिँ अफिस पुग्ने भनेको थिएँ। अनि बाटोमा फर्किँदै गर्दा चाहिँ पानी परिहाल्यो क्या, लास्टै पानी परिरहेछ। अनि सो पानी यहाँ असिना जस्तो पानी नै आइरहेको छ। अनि म चाहिँ यहाँनिर घर कसको हो थाहा भएन र यहाँ घर रहेछ। अनि म घरमा बसेको, पुरा असिना नै आइरहेको छ, हेर्न सक्नुहुन्छ। अनि अब अफिस कसरी पुग्नु भइरहेछ। सो अब यस्तै छ, भ्लग मसँग हेर्दै गर्नुहोस्, कन्टिन्यू म तपाईँलाई लाने नै छु, देखाउने नै छु। असिना चाहिँ बब्बाल परिरहेको गाइज, बब्बाल मजा आइरहेछ असिनाले। गाइज भर्खरै म चाहिँ तल 4 नम्बर वडाबाट आउँदाखेरि पालिकाको चाहिँ यस्तो हालत छ। अनि हिउँै हिउँ बब्बाल परिरह, हिउँ त यसलाई के भन्नु, असिना चाहिँ कस्तो दामी छ। सो गाइज असिना योपालि बब्बालै आयो, म चाहिँ हेर्छु भनिरहेको थिएँ, दामी असिना आएको छ अनि खुसी लाग्यो। यो हिउँ चाहिँ बब्बाल परिरहेछ, यस्तो छ हिउँ त के भन्नु यसलाई असिना। म चाहिँ भर्खर चेन्ज गरेको थिएँ कपडा सपडा, बाहिर निस्केको त अब बब्बाल। यो चाहिँ कार्यपालिका हो, गाउँपालिका। अनि यसमा चाहिँ बब्बाल आइरहेछ।